स्वागत छ साथीहरू तपाईहरुलाई हाम्रो नयाँ भिडियोमा। तपाईहरु नयाँ हुनुहुन्छ भने क्षितिज एम्मा युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला र एक लाइक पनि गरिदिनु होला। आज चाहिँ मौसम अलि चिसो चिसो छ, बाहिर पानी परिराखेको छ, त्यही भएर मेरा छोराछोरीहरू पनि उठेको छैन, सुतिराखेको छ। बाहिरको मौसम यस्तो छ, पानी परिराखेको छ। यहाँ हाम्रो बारीमा अम्बा पनि फलेको छ है साथीहरू यहाँ। तर यो अम्बा किरा परेको छ, किन हो खै। चाहिँ म खाना पकाउँदैछु, मेरा छोराछोरीहरू चाहिँ सुतिराखेको छ। ल उठ्यो, गुड मर्निङ भन्छ क्षितिज।
Good morning.
तपाईहरु सन्चै हुनुहुन्छ भन्न।
हुन्छ। भयो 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 भयो।
खाना पनि पाक्यो, अब यता तरकारी पाक्दैछ, यता पानी परिराखेको छ, पानी झन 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 दर्केको छ त। ल टिफिन क्षितिज चाहिँ आफ्नो टिफिन रेडी बनाउँछ। अहिले यतिको यतिको भए पनि गर्छ उसले, अलिअलि भने नि आफ्नो काम आफै गर्छ। त्यो पानीमा नभिजा, फेरि अहिले ब्यागमा हुन्छ।
मम्मी मम्मी कहाँ जानुहुन्छ भनेर भनेको।
ल ल प्लास्टिकमा हालिहाल छिटो,
हो ल।
ढिला भइसक्यो। आज भर्खर उठ्दैछ।
के गर्ने हजुरले?
हामी स्पेसलिस्ट बच्चाहरूको अभिभावकहरूलाई चाहिँ हैन यति काम गरिदिँदा पनि धेरै ठुलो कुरा लाग्छ, तर नर्मल बच्चाको आमाहरूलाई चाहिँ यो केही कुरो होइन है।
पानी परेछ।
फेरि
आज कति चलाउनु यो
ब्यागमा राख्ने क्या, बहिनीलाई सुत्न दे। बहिनी उहाँ राति पनि 12 बजे 12:30 बजे सुतेको, बत्ती गएर अँध्यारो भयो। फेरि एकचोटि सफा गर, धेरै पानी नहाल्न, त्यही पानी खाने होइन नि त, खन्याउने त हो, किन हाल्यो त्यत्रो। ल अब पानी राख ल।
कहाँ
ल उसलाई चाहिँ मैले यस्तो सानो सानो कुराहरू उसको आफ्नो काम आफै गर्न लगाउँछु। पढ्नलाई जे जस्तो भयो नि इन्डिपेन्डेन्ट मात्रै भए पनि हुन्छ है मेरो लागि चाहिँ। गुड क्षितिज गुड।
यो।
साथीहरू तपाईँहरूलाई लाग्न सक्ला यसले कस्तो सानो सानो कुरा पनि देखाएको त्यसको छोराको भनेर जस्तो लाग्ला, तर त्यस्तो नसोचिदिनु ल। मेरो छोरा चाहिँ स्पेसलिस्ट बच्चा हो, त्यसैले उसको सानो सानो कामहरूमा पनि हामी खुसी हुनलाई सिक्नुपर्ने रहेछ होइन। सानो हजुर छाता छ त्यहीँ छ, म देखाइदिन्छु अहिले।
एमा
ल है साथीहरू, अब उसलाई खाना खान दिनु पर्यो। अब
Good morning, Nani.
अनि हाम्रो सानो नानी पनि उठी, ऊ चाहिँ 12:30 बजेसम्म मलाई जागरामा बसाइदियो कि जति ठुलो भयो उति सुत्नै गाह्रो।
Good.
ल अब क्षितिज चाहिँ खाना खान रेडी भयो। उसले चाहिँ खाना पनि खाइभ्याइसक्यो। अब उसको औषधि खाने टाइम, खाना खाएपछि खाने। यो अटोम्याक्स उसले बिहानमा 20 mg को, दिउँसोमा 10 mg को गरेर 30 mg को खान्छ। अटोम्याक्स हाइपर एक्टिभको औषधि आफैले खान जाने।
यो के यो।
राख्ने हो नि खानालाई बाँकी भएको। ल जाऊ सानो ठुल मम्मी जाऊ, ल ठुल मम्मी जाऊ। बल पनि लग्दे, बल पनि लग्दे। क्षितिज, क्षितिज बोकेर लैजा के, बल पनि लैजा, बल पनि लैजा भन्छु। फेरि सुनेको कहाँ हो र, सुनेको कहाँ हो र। ल यो बल पनि। ल हामी चाहिँ अब स्कुल जानलाई रेडी हुँदैछौँ। आज पानी परेको छ, स्कुटरमा जानुपर्ने छ। अब रेनकोट खोइ तेरो जुत्ता,
माछा
जा जुत्ता ल्याइज, जा जा जा, तर चप्पल लाएर जा, आज त पानी परेछ।
हुन्छ।
म पनि त्यही एउटा अर्को चप्पल लाएर जान्छु। खोइ ला त, म तेरो ब्याग म लिन्छु।
दिनु यो।
ऊ के अरे सर आज अलिक चाँडै ऊ भएर काम परेर गएको छ अरे, अघि नै ल्याइदियो भनेको थियो, फेरि त्यति चाँडै भनेर लग्दैन। अब म त्यो ऊ के अरे ऊ त
अहिले राख्नु देख्ने राख्नु
ल यो तेरो यो पेटभित्र राख अहिले, यस्तो गर्दै यस्तो गर्दै
राख्नु।
ल ओढ्ने बेला
अहिले
रेडी गर्दैछ। पानी पानी पनि स्कुल आइपुग्यौँ क्षितिजको।
जाम।
जा यो क्षितिजको स्कुल। पानी परेछ अहिले चाहिँ, पानी पानी। क्षितिजलाई स्कुल पुर्याउन आएँ। यहाँनिर आएपछि चाहिँ मलाई यस्तो मतेस लाग्छ। आमा, कतिको घरहरू नै घरहरू। यता पर्छ है टोखा, के अरे झोर, यता पर्छ झोर, यता टोखा, यो कुटुङ कुटुङ हो। क्षितिज, ल अहिले चाहिँ म क्षितिजलाई स्कुल पुऱ्याएर पनि आएँ। पानी धेरै परेको छ आज त, नेपाल अधिराज्यभरि नै पानी परेको छ होला हो, यही पानी परेको छ। ल आएर चिसो रेनकोट ज्याकेट सब निकालेर सुकाउने। अब नानी चाहिँ मैले उसको ठुलो मम्मीलाई छोडेको छु, अब नानी लिनु जानुपर्छ माथि। ल साथीहरू, म तपाईँहरूलाई एउटा कुरा भन्छु होइन, अब मैले जानेको कुरा, तपाईँहरूको नि नयाँ घर बनाउँदै हुनुहुन्छ भने तपाईँहरूको घरमा काठको रेलिङ राख्नुहुन्छ भने चाहिँ मिल्दैन होइन। अब यस्तै स्टिलको रेलिङ राख्नुहुन्छ भने यसरी यो भर्याङभन्दा बाहिरपट्टि साइडमा यसरी राख्यो भने यो भर्याङको स्पेस चाहिँ ठुलो हुँदो रहेछ है। मैले यसरी राखेको थिएँ, हाम्रोमा दराजहरू यस्तो घुमाउन सजिलरी मिल्छ। यो चाहिँ मैले गरेको अनुभव तपाईँहरूलाई सुनाएको, तपाईँहरू पनि घर बनाउँदै हुनुहुन्छ भने यसरी गर्नु ल।
ओहै अहै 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 अहै।
धेरै भिडियो खिच्ने होइन, मम्मी मलाई लुस्टाउने होइन भनिदेऊ न है।
मेरो छोरी यहाँ ठुलो मम्मीसँग बसेर गीत गाउँदैछ। आहै आहै, यता छ्याने आहै, तिमी रोइदिया हो, ठुलो मम्मीलाई पिर्दिया हो।
काटी भनिदेऊ न, काटी मम्मी तिमीलाई भनिदेऊ न। हेर्न मा, हेर्न त्यहाँ ओछ्याउने, म यसो नगर भन्छु झन् थुपारिदिएर भाइ एउटा बिस्कुट सर्लक्कै खाइ।
होसियान, तिमी कसरी रोइदिएको रे? यसो गरेर हो, गरेर रोया हो।
ल यसो न, आया सानो छि आया
आइ ए ल छि गरिदिऊ, छि छि गरिदेऊ त, यता हेर न, छि
मामाले हेरेर क्या।
गरिदेऊ त सानो, गर्दैन।
ल ल ल ल।
हेर्नु न साथीहरू, बिहान 6 बजेदेखि 6-7 बजेदेखिबाट परेको पानी अहिले दिउँसोको 1 बजिसक्यो, तर पनि ननस्टप पानी परेको परेछ। आज हाम्रो प्लान थियो यहाँ उसमा टोखामा नेवा फुड फेस्टिभल आज छ, आज शुक्रबार, त्यसमा जाने हाम्रो प्लान थियो। खै यस्तो चालले त के गइन्छ हो, पानी पर्यो। पानी पानीमा त मैले बनाएको प्लान त कहिले सक्सेस हुँदैन, के भयो हौ। मेरो छोरी त उठेर बस्नु भएको रहेछ, कति हँसिली हो सानो, कति हँसिली हो, हँसिली हो। एम्मा एम्मा, तिमी सुतेर उठ्यौ? एम्मा तिमी सुतेर उठ्यौ? हा। साथीहरू अहिले 3 बज्न लाग्यो। अब म चाहिँ क्षितिज लिन जानु पर्यो। अब आज चाहिँ बिहानदेखिबाट पानी परेको परेछ, जाडो पनि छ। अब फेरि लिएर आउनु पर्यो क्षितिजलाई।
अब ल नानी चाहिँ उसको ठुलो मम्मीबाट छोडिदिन्छु म। ठुलो मम्मीसँग खेलेर बस्छ अनि म चाहिँ क्षितिज लिएर आउँछु। ल ल, हामी चाहिँ स्कुलबाट पनि आइपुग्यो, पानी परेर रुझ्यो। मैले चाहिँ आज दिनमा कतिवटा लुगा फेरेँ फेरेँ तेरिका कति जाडो भयो साने। ल अब चाहिँ हामी खाजा खानु पर्यो। त्यो क्षितिज उल्याइदियो, चम्चा ल्याइदियो त।
Red avocado.
Eating.
जान्न।
कहाँ
खान।
यस्तो पानी परेको बेलामा के जाने नि?
जाऊँ न।
पानी पऱ्यो अब म त जाडो भयो या मर्नै लागिसक्यो। तँलाई बिहान पनि पानी पानी पुर्याउनु भयो, लिन जाँदा नि पानी पानी।
हजुरकै लागि। ल अब कन्छीजीलाई चाहिँ टिका लाउने भइसकेपछि खै देख्दैन
पखान।
ल अब निधारमा टिका लगाइदिउँ त। ल
एउटा टिस्यु पेपर ले त त्यहाँबाट
विजय दशमीले आजैबाट यो टिका लाओस्, मेरी छोरीको पछि लाग्न छोडिदियोस्
छिटो। ऊ त टिस्यु पेपर ले न, ऊ त्यहाँ हड्डी छ, त्यो हड्डी लगेर दे त,
इलम गर्ने मूल्यलाई ठगेर लुटेर खाने
हुन्छ।
भाँडामा छ नि
यो खान्न, यो खान्न, यो।
त्यहाँ हड्डी हड्डी दे न, त्यसलाई दिएर आइज क्या।
भने।
यो प्लास्टिक हालेर लैजा अनि हड्डी हड्डी दिएर आइज। ल साथीहरू, हामीले खाजा पनि खाएर सक्यौँ। अब जाडो छ, आज टोखा जाने भने नि यत्तिकै भयो पानी परेर। फुड फेस्टिभलमा जाने भनेको। ल अब आजलाई भिडियो यति नै, बाई।